मित्रहरू, यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने कुन कुन कर्तामा कुन कुन क्रियापद लाग्छ भनेर टेबलमा स्पष्टसँग याद गर्नको लागि दिएको छ। त्यसकारण यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकटाइकन हेर्नुहोला। I'm Zakaria, welcome to you Bread to Live बाँच्नको लागि रोटी युट्युब च्यानलमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कालो बटनलाई छुनुभई सब्सक्राइब गरिदिनु होला र घन्टीको चिन्हलाई छुनुभई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले देख्न पाउनुहुनेछ।
अब नम्बर 4, पूर्ण अपूर्ण भविष्यकाल, फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स। निश्चित समयदेखि भविष्यमा काम निरन्तर भइरहेको बुझाउँछ। जस्तै मैले भात आधा घन्टादेखि खाइरहेको हुनेछु, मैले आधा घन्टादेखि खाइरहेको भात खाइरहेकी हुनेछु, भात छुटेछ है त। हामीले अथवा हामीहरूले आधा घन्टादेखि भात खाइरहेका हुनेछौँ, यहाँ पनि भात छुटेछ। तैँले भात आधा घन्टादेखि खाइरहेको हुनेछस्, तैँले भात आधा घन्टादेखि खाइरहेकी हुनेछेस्। तिमीले भात आधा घन्टादेखि खाइरहेका हुनेछौ, तिमीले भात आधा घन्टादेखि खाइरहेकी हुनेछौ। तिमीहरूले भात आधा घन्टादेखि खाइरहेका हुनेछौ। तिनले खाना आधा घन्टादेखि खाइरहेका हुनेछन्, तिनले खाना आधा घन्टादेखि खाइरहेका हुनेछन्। यिनले खाना आधा घन्टादेखि खाइरहेका हुनेछन्, यिनले खाना आधा घन्टादेखि खाइरहेका छन्। यिनीहरूले खाना आधा घन्टादेखि खाइरहेका हुनेछन्। त्यसले खाना आधा घन्टादेखि खाइरहेको हुनेछ, त्यसले खाना आधा घन्टादेखि खाइरहेकी हुनेछन्। उसले भात आधा घन्टादेखि खाइरहेको छ अथवा खाइरहेका हुनेछन्। उसले भात आधा घन्टादेखि खाइरहेकी हुनेछिन्। अब तिनी उनीले आधा घन्टादेखि भात खाइरहेका हुनेछन्, हुनेछिन्। त्यसपछि यिनीहरूले तिनीहरूले भात आधा घन्टादेखि खाइरहेका हुनेछन्। अब उच्च आधारमा चाहिँ खाइरहनु भएको हुनेछ, उहाँले आधा घन्टादेखि भात खाइरहनु भएको हुनेछ। तपाईँले यहाँ तपाईँहरूले आधा घन्टादेखि भात खाइरहनु भएको हुनेछ। हजुरले आधा घन्टादेखि भात खाइ बक्सिरहेको हुनेछ। टेकले भात आधा घन्टादेखि खाइरहेको हुनेछ अथवा हुनेछन्। रिताले भात आधा घन्टादेखि खाइरहेको अथवा खाइरहेको हुन्छ। टेक र रिताले भात आधा घन्टादेखि खाइरहेका हुनेछन्। यसरी हामीले अन्तिममा वचन अनुसार बहुवचन हो कि अब एक वचन हो त्यो अनुसार र त्यो पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो त्यो अनुसार र आदर गरेको र अनादर गरेको त्यो अनुसार हामीले क्रियापद बदल्नुपर्छ। तपाईँहरूले यी तालिकाहरूलाई राम्रोसँग याद गर्नुहोला अनि त्यसलाई तपाईँहरूले वाक्यमा प्रयोग गर्नुहोला। मैले यी साधारण उदाहरण मात्र दिएको हुँ। यसरी नै तपाईँले धेरै उदाहरणहरू तपाईँले लिएर यस उदाहरणलाई लिएर धेरै वाक्यमा प्रयोग गरेर अनि यही अनुसार अनि तपाईँले अध्ययन गर्नुभयो भने धेरै कुराहरू जान्न सक्नुहुनेछ। तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग अनि आदर र अनादर, एक वचन र बहुवचनमा ध्यान दिनुपर्छ। एक वचनमा स्त्रीलाई छुट्टै हुन्छ अनि बहुवचनमा चाहिँ स्त्री र पुरुषलाई एउटै हुन्छ। अनि आदर, सामान्य आदर, उच्च आदर, विशेष आदरमा चाहिँ स्त्री पुरुषलाई एउटै हुन्छ। अनि जुन त्यहाँ टेबलमा तालिकामा दिएको छ त्यो अनुसार तपाईँले याद गर्नु होला। हुन्छ, तपाईँले केही न केही सिक्नुभयो होला। केही न केही सिक्नु भएको छ भने हाम्रो भिडियोलाई माया गरिदिनु होला र हामी अर्को पाठमा फेरि अर्को भिडियो लिएर आउनेछौँ। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु होला। नम्बर 4, पूर्ण अपूर्ण भविष्यकालका थप उदाहरणहरू।
म केक खाइरहेको हुनेछु। हामीहरूले केक खाइरहेका हुनेछौँ। हामीहरू र हामीहरूको एउटै हुन्छ, हुनेछौँ। तिमी अथवा तिमीहरूले केक खाइरहेका हुनेछौ। एक वचनमा हो भने चाहिँ छेउ, केटीलाई छेउ, एकजना केटीमा छ भने केटोलाई छ भने हुनेछौ नै हुन्छ। तैँले केक खाइरहेको हुनेछस् केटोलाई, तैँले केक खाइरहेको हुनेछेस् केटीलाई। उसले, यसले, त्यसले केक खाइरहेको हुनेछ अथवा हुनेछे, हुनेछिन् केटीलाई, हुनेछन् केटोलाई आदर पनि हुन सक्छ। केटीलाई चाहिँ के हुन्छ भने खाइरहेकी, केटोलाई चाहिँ खाइरहेको भन्ने हुन्छ। रनेले केक खाइरहेको हुनेछ अथवा खाइरहेका हुनेछन्। सोनीले केक खाइरहेकी हुनेछे, हुनेछिन्, खाइरहेकी। रने र सोनीले केक खाइरहेका हुनेछन्। भाइहरूले केक खाइरहेका हुनेछन्। उनले, तिनले, यिनले केक खाइरहेका हुनेछन्। उनी, तिनी, यिनीले केक खाइरहेका हुनेछन्। बहुवचनमा चाहिँ यिनी, तिनी, यिनीहरूले केक खाइरहेका हुनेछन्। र पुरुष र स्त्रीलाई चाहिँ खाइरहेकी हुनेछिन् र हुनेछन्। हजुरहरूले केक खाइबक्सिरहेको हुनेछ। यहाँ यी रहेकोमा हुन्छ। हजुरले, हजुरहरूले, उहाँ, यहाँ, आफू, तपाईँ अथवा हरूले केक खाइरहनु भएको हुनेछ। एउटै हुन्छ यहाँ एक वचनमा। दिदीले केक खाइरहनु भएको खाइरहेको हुनेछ। मानिसहरूले केक खाइरहेका हुनेछन्। त्यो जुनसुकै पूर्ण अपूर्ण कालमा चाहिँ के फरक हुन्छ भन्दाखेरि खाइरहेको भविष्यमा यसले चाहिँ के फरक भविष्यकाल भएको कारणले गर्दा खाइरहेको काम नसिद्धिएको खाइरहेको हुनेछ भनेर जनाएको छ। खाइरहेको, खाँदै रहेको भनेर जनाउँछ। यो चाहिँ प्राय इङ्ग्लिसमा हुन्छ र मैले चाहिँ नेपाली पनि राखिदिएको छु। खाँदै रहेको अथवा खाइरहेको हुनेछ, रहेको भन्ने जनाउँछ। जस्तै यहाँ रहेको छ, यहाँ रहेको छ, रहेको छ, रहेको छ। अरू चाहिँ सामान्यतया उस्तै उस्तै छ। तपाईँले यसलाई यस्तो चार्ट भिडियोमा दिएको छ, तपाईँले त्यसलाई रोकेर याद गर्नुभयो भने सजिलैसँग तपाईँले यो बुझ्न सक्नुहुनेछ।
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
पूर्ण अपूर्ण भनेको चाहिँ भइरहेको काम निश्चित बिन्दुबाट सुरु भएर अहिलेसम्म पनि सिद्धिएको छैन, भइरहेको भन्ने हुन्छ।
तपाईँले यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि सिक्नुभएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। र तपाईँको कुनै जिज्ञासा, सुझाव, सल्लाह छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। र धेरै कुरा सिक्नको लागि अर्को भिडियो हेर्न नबिर्सनुहोला। Bye bye, take care, thank you.